तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। कार्यक्रम सन्दर्भमा नमस्कार, म सैन्द्र राई। दर्शकबिन, फागुन 7 गतेको अवसर पारेर राप्रपाले देशव्यापी सङ्घर्षको कार्यक्रम घोषणा गरेको छ। मुख्यतया सनातन हिन्दू राष्ट्रको माग राप्रपाको जोड छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ राप्रपाका महामन्त्री राजेन्द्र लिङदेन। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ शैलेन्द्रजी।
यो आन्दोलन जनसङ्घर्षको कार्यक्रम चाहिँ अलिक पछाडि भनेको कार्यक्रमको सुरुवात चाहिँ अर्कोतिरबाट सुरु गरौँ। तपाईँ जसरी जुन गठबन्धनबाट निर्वाचित भएर आउनुभयो, तपाईँको गाई छापमा तत्कालीन सूर्य छाप अनि हँसिया हथौडाहरूले पनि मतदान गरेका थिए।
हजुर, अवश्य।
अहिले चाहिँ कस्तो अनुभूति भइरहेछ? त्यसले तपाईँलाई अप्ठ्यारो जस्तो पारिरहेछ कि ठिकै भएको थियो नि?
अनि त्यसमा अप्ठ्यारो र सजिलोको कुरै थिएन। मैले अरू सञ्चार माध्यमहरूसँग कुराकानीमा पनि भनेको छु र आम रूपमा पनि भनेको छु। खास गरी गएको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन चाहिँ देशव्यापी रूपमै गठबन्धनमय नै थियो। कुनै पनि राजनीतिक पार्टीहरू, खास गरी मुख्य राजनीतिक पार्टीहरू एक्लै एक्लै चुनाव लडेका थिएनन्, होइन। यता वामपन्थी गठबन्धन बनेको थियो भने यता काङ्ग्रेसको नेतृत्वमा चाहिँ नि लोकतान्त्रिक गठबन्धन अथवा प्रजातान्त्रिक गठबन्धन बनेको थियो र विभिन्न गठबन्धनमा राजनीतिक दलहरू थिए।
लोकतान्त्रिक।
त्यही क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली काङ्ग्रेससँगको गठबन्धनमा थियो, तर पछि आएर झापा जिल्लाको हकमा भने नेपाली काङ्ग्रेससँगको गठबन्धन कायम रहेन र वामपन्थी गठबन्धनसँग हामीले गठबन्धन गऱ्यौँ।
त्यसो बेला खुब तपाईँको आलोचना पनि भयो एक पक्षबाट, होइन?
होइन, आलोचना त अब कति ठाउँमा आलोचना भयो होला, कति ठाउँमा प्रशंसा भयो होला, हजुर।
विशेष गरेर चुनाव हुँदै गर्दाखेरि देशव्यापी चाहिँ काङ्ग्रेससँग गठबन्धन गरिराख्दा तपाईँ चाहिँ फेरि त्यो काङ्ग्रेस हराउनतिर लाग्नुभयो नि त।
तर कस्तो भने त्यस बेला चाहिँ हामीले त्यो होइन, काङ्ग्रेस हराउने भन्दा पनि हामीले चाहिँ काङ्ग्रेस आफैले बेइमानी गरेपछि भनौँ न, काङ्ग्रेसले झापा क्षेत्र नम्बर 3 चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिने भनेर लिखित सहमति गरिसकेपछि उम्मेदवारी दर्ता गर्ने अघिल्लो दिन जस्तै भनौँ न, 2 दिन अगाडि उसले आफ्नै उम्मेदवार तय गर्ने घोषणा गरेपछि वामपन्थी गठबन्धनसँग राष्ट्रिय प्रजातन्त्र पार्टीको झापा जिल्ला व्यापी रूपमा गठबन्धन भएको थियो र त्यो गठबन्धन अन्तर्गत झापाको क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई वामपन्थी गठबन्धनले सहयोग गर्ने र बाँकी 4वटा प्रतिनिधि सभा र 10वटा प्रदेश सभाको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले वामपन्थी गठबन्धनलाई सहयोग गर्ने, यसरी हामीले चाहिँ चुनाव लडेका थियौँ। त्यस कारणले न हाम्रो भोट लिएर वामपन्थी गठबन्धनलाई अप्ठ्यारो र असजिलो, न वामपन्थी गठबन्धनको भोट लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अप्ठ्यारो भनौँ न।
होइन, अहिले जुन गठबन्धनबाट निर्वाचन लड्नुभयो र निर्वाचित हुनुभयो, त्यो गठबन्धनका नेताहरू या ठुलो हिस्सा भनेको त्यही पार्टीले नै सरकार चलाइराखेको छ देशमा।
हजुर हजुर हजुर।
अब फेरि तपाईँ जनसङ्घर्षमा जाने कुरा गर्दै गर्दा मैले सोधेको तपाईँलाई कस्तो अप्ठ्यारो भइरहेको छ भनेर।
त्यस्तो अप्ठ्यारो हुनुपर्ने कुरै छैन, किन भन्दाखेरि मेरो कारणले उहाँहरूलाई पनि अप्ठ्यारो छैन। अहिले प्रधानमन्त्री केपी ओली पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको मत लिएर जितेर आउनु भएको छ र अरू थुप्रै सांसदहरू र प्रदेश सभामा पनि हाम्रो मतले विजय भएर आउनुभएको छ, होइन। त्यस कारणले न उहाँहरूलाई अप्ठ्यारो न हामी त आफ्नो पार्टी आफ्नो छ, चुनावको लागि हाम्रो गठबन्धन थियो, स्वाभाविक रूपले सँगै अब चुनाव लडेको फेरि पनि चाहिँ कुनै पनि विषय सन्दर्भमा सहकार्यहरू हुन सक्छ। तर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाइराखेको बृहत्तर जुन जनसङ्घर्षको कार्यक्रम छ, जनताको होइन, त्यही त भनेको जनताको हितसँग सम्बन्धित कार्यक्रम छ।
यो जनसङ्घर्षको कार्यक्रमको बारेमा अहिले छलफल गरौँला, त्योभन्दा अगाडि चाहिँ
जनताको आवाज उठाउँदाखेरि, जनताको कुरा गर्दाखेरि र आफ्नो पार्टीको मुद्दाको कुरा उठाउँदाखेरि कसैसँग अप्ठ्यारो मान्नुपर्ने, असजिलो मान्नुपर्ने कुरै छैन।
तर अहिले चाहिँ अलिकति अनुभूतिकै भोगाइकै त्यो मनमा लागेको कुरा त बाहिर एउटा कूटनीतिक रूपमा राजनीतिक रूपमा बोलिएला, तर मनमा त लाग्छ नि त। जस्तो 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 तपाईँ लोकतान्त्रिक, तपाईँको पार्टी चाहिँ लोकतान्त्रिक गठबन्धनमा थियो र अब दुर्भाग्य भनौँ या जनताको जनमत भनौँ सबै पराजित हुँदा तपाईँ एक्लो उम्मेदवार जस निर्वाचित हुने उम्मेदवार बनेर आउनुभयो।
होइन
अहिले चाहिँ अलिक असजिलो तपाईँ कतै न कतै त भएको होला नि।
छैन छैन, त्यस्तो मान्नुपर्ने कुरै छैन। मैले त्यही कुरा भनिहालेँ नि तपाईँलाई। अब यो धेरै चाहिँ नै भनिराख्नुपर्ने विषय पनि होइन। हामी एउटा गठबन्धनमा बसेर चुनाव लड्यौँ र हाम्रो कारणले, राष्ट्रिय प्रजातन्त्र पार्टीको कारणले धेरै चाहिँ नै वामपन्थी साथीहरू विजय प्राप्त गरेर आउनु भएको छ, त्यो होइन, त्यो प्रत्यक्ष रूपमा छ।
त्यही त लोकतन्त्रमा
त्यस कारणले न हाम्रो कारणले उहाँहरूलाई अप्ठ्यारो छ, होइन, न उहाँहरूको कारणले मलाई अप्ठ्यारो हुन्छ, त्यस्तो कुरा होइन।
भनेको भाइचारा केही सम्बन्ध या जुन जनादेश
किनभने यो होइन, यो चाहिँ कस्तो भन्दाखेरि अर्को पार्टीसँगको जस्तो सम्बन्ध हो अरू पार्टीसँग त्यस्तै सम्बन्ध रहन्छ। यसमा त कुनै फेरि त्यहाँ झापामा जुन गठबन्धन बन्यो नि, सुन्नुहोस् न, झापामा जुन गठबन्धन बन्यो त्यो विशेष परिस्थितिमा बन्यो र फेरि त्यो गठबन्धनमा तपाईँहरूलाई अरू आम जनतालाई पनि भ्रम छ भने म स्पष्ट पार्न चाहन्छु, त्यो राजेन्द्र लिङदेनले गठबन्धन गरेको होइन, त्यो पार्टीले नै गरेको गठबन्धन हो।
होइन होइन, जस्तो अरू पार्टी
त्यो पार्टी टु पार्टी नै सम्झौता भएर मैले त्यहाँ चुनाव लडेको हो कि त्यसमा
त्यो त तपाईँ महामन्त्रीको हैसियतमा आफै गर्नु भएको थियो नि त, त्यो तपाईँको पार्टी त अपोजिसनमा थियो।
होइन होइन, मैले आफैले होइन, पार्टी अध्यक्षले नै गरे हो, होइन, पार्टी अध्यक्षले नै गर्नुभएको हो।
ए भनेको पार्टी अध्यक्षले नै त्यहाँ चाहिँ काङ्ग्रेसको उम्मेदवारसँग तिमीले चुनाव लड, भिड, जितेर आऊ भने हो।
पार्टी अध्यक्ष त होइन होइन, के भने त्यसमा चाहिँ होइन चुनाव लड भन्ने त छँदै नै थियो, किनभने मैले टिकट पाएपछि होइन मनोनयन पत्र प्राप्त गरेपछि त्यो लड्ने भन्ने त जो आउँछ त्योसँग लड्ने भन्ने छँदै नै थियो। तर त्यो सुन्नुहोस् न साइन्द्रजी, तर त्योभन्दा पनि ठुलो कुरा र महत्त्वपूर्ण कुरा चाहिँ जानकारीको लागि के भन्छु, मैले अरू ठाउँ पनि भनिसकेको छु र आज तपाईँको जानकारीको लागि पनि भन्छु कि वामपन्थी गठबन्धनसँग गठबन्धन नै चाहिँ पार्टीको अध्यक्षको बिचमा, तिनवटा अध्यक्षको बिचमा बसेर भएको हो के त्यो झापाको हकमा भनेर भयो।
तर यो त त्यसो भने त पार्टी अध्यक्षले नै हजुर त्यसो भन्दा नेपाली काङ्ग्रेसले यसो भन्ला नि त, राजेन्द्र लिङदेनलाई जिताउनका लागि कमल थापाले पनि हामीसँग बदमासी गरेको थियो रहेछ।
त्यस्तो कुरा हो र कि कमल थापा काङ्ग्रेसको नोकर हो? काङ्ग्रेसले आफूले चाहिँ बेइमानी गर्यो, त्यहाँ मात्रै होइन देशव्यापी बेइमानी गर्यो होइन। अनि त्यो चाहिँ उसले त्यो भन्यो चाहिँ उसको होइन उसको चाहिँ नोकर हो र चाहिँ उनीहरूले चाहिँ आफूले सिट खाली गर्छु भनेको ठाउँमा सिट खाली नगर्ने अनि चाहिँ नि फेरि कमल थापाले हामीलाई सघाएन झापामा भनेर भन्ने चाहिँ कमल थापा चाहिँ काङ्ग्रेसको नोकर हो र त्यस्तो कुराको कुनै अर्थ राख्दैन।
स्वयं अध्यक्षलाई नै हराउने परिस्थिति बन्यो।
उहाँहरूले पनि त्यो अपेक्षा गर्नुभएको छैन होला, मलाई जहाँसम्म लाग्छ, बरु उहाँहरूले त्यो गल्ती भयो भन्ने चाहिँ नि महसुस गर्नुभएको होला भन्ने लाग्छ। तर अब यसको अब कुनै अर्थ छैन, एउटा सन्दर्भ थियो, यति होइन यति भनेर पुग्छ होला मेरो विचारमा।
त्यही त यो विगतको बारेमा भनेको अब त्यो समीक्षा गरेर त के नै फाइदा होला र, तर भने अब संसदतिरको भूमिका बारेमा अलिकति कुरा गरौँ, त्यसपछि पार्टीतिर लागौँला।
हजुर,
संसदमा चाहिँ तपाईँ कहिलेकाहीँ अब त्यहाँ एक्लो अनुभूति त हुन्छ तपाईँलाई पक्कै, किनभने पार्टीको एक्लै हुनुहुन्छ।
मलाई अनुभूति हुने भन्ने भन्दा पनि यो यथार्थ हो होइन। अहिलेको प्रतिनिधि सभामा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म एक्लै छु, तर पनि मलाई के गौरव महसुस हुन्छ भने त्यो संसदभित्र अहिलेको एकदमै संविधानका आधारभूत मान्यताहरू, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता होइन, त्यसको विपक्षमा बोल्ने, प्रतिनिधित्व गर्ने एउटा राजनीतिक पार्टीको एक्लो प्रतिनिधिको रूपमा छु र सैद्धान्तिक रूपमा, राजनीतिक रूपमा एउटा प्रमुख प्रतिपक्ष जस्तो भएर बसेको छु र त्यो विचारको एक्लो भएर पनि प्रतिनिधित्व गर्न पाउँदाखेरि चाहिँ मलाई चाहिँ गौरव महसुस हुन्छ। अब नीतिगत निर्णयका कुराहरूमा होइन मेरो सङ्ख्याले काम नगर्ला होइन, तर त्यो विचारको प्रतिनिधित्व गर्ने जुन अवसर मैले प्राप्त गरेको छु होइन, मलाई गौरव महसुस हुन्छ।
तपाईँलाई मतदान गर्ने मान्छे फेरि पनि अहिलेको संविधानमा जुन प्रावधानहरू छ त्यसको अपोजिसनमा विरुद्धमा चाहिँ तपाईँ उभिराख्नु भएको छ।
संविधानभित्रै पनि संविधानभित्र भएका प्रावधानहरूको विपक्षमा बस्न पाइने, संविधानभित्रै बसेर संविधान परिवर्तन गर्न पाइने सुविधा भएको हुनाले त्यसको चाहिँ हामीले निरन्तर रूपमा त्यसको विपक्षमा आफूलाई उभिरहेका छौँ।
तर यसो भन्दै गर्दाखेरि अलिकति एउटा प्रश्न त स्वाभाविक रूपमा जन्मिन्छ कि कस्तो हो भने तपाईँलाई मतदान गर्ने मानिसहरूले चाहिँ गणतन्त्र धर्मनिरपेक्षता स्वीकार गरेका छन्, उनीहरूले तपाईँलाई मतदान गरेर आफ्ना जनप्रतिनिधिका रूपमा संसदमा पठाए, तपाईँ चाहिँ ठ्याक्कै त्यसको उल्टोमा हुनुहुन्छ।
हजुर हजुर, हेर्नुहोस्, अब त्यसमा चाहिँ नि कति मत त्यो मतका साथीहरूको मत पनि मलाई प्राप्त भएको होला, परेको होला, तर मैले भनिहालेँ नि यस्तो कुराले न मलाई प्रभाव पार्छ न यस्तो कुराको केही अर्थ रहन्छ। यो तपाईँको प्रश्नको किन भन्दाखेरि तपाईँले यही प्रश्न चाहिँ होइन, सुन्नुहोस् न, होइन सुन्नु न, यही प्रश्न तपाईँले केपी ओलीलाई सोध्न सक्नुहुन्छ, यही प्रश्न राम कार्कीलाई सोध्न सक्नुहुन्छ, यही कुरा, यही प्रश्न एलपी साबा, यही प्रश्न पवित्र निरौलालाई सोध्नुहुन्छ।
तर तपाईँले लोकतन्त्रको त एउटा मूल्य होला नि त।
उहाँहरू फेरि चाहिँ नि राजा चाहिन्छ होइन, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता चाहिँदैन भन्नेहरूको मत लिएर उहाँहरू जित्नु भएको छ नि, अरू 10 जना प्रदेश सभा सदस्यहरू जित्नु भएको छ। त्यस कारण यो त चुनावमा आफू जित्नको लागि एकले अर्कालाई सघाइयो होइन होइन,
यसो भन्नु, त्यसो तपाईँले त्यस्तो तर्क गर्ने हो भने त राम कार्की, केपी शर्मा ओली, पवित्र निरौला, तपाईँहरू सबै मिलेर झापाको जनतालाई चाहिँ अलिकति लोकतन्त्रको उपास अलिकति खिल्ली उडा जस्तो भएन त, मूल्य मान्यता हुन्न र राजनीतिमा?
हो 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 हो, उहाँहरूले चाहिँ अब त्यो होइन, उहाँहरू रासंस्था होइन होइन लोकतन्त्र होइन होइन होइन, जनताले मूल्य मान्यताको लागि नै भोट दिने हो भने र यदि मेरो मूल्य मान्यतालाई मन नपराएको भए गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको प्रस्तावकै मेरो प्रतिद्वन्द्वी हुनुहुन्थ्यो होइन। र म मेरो कुरामा, मेरो सैद्धान्तिक विचारमा मैले गठबन्धनमा चुनाव लडेँ भन्दैमा कसैले प्रश्न उठाउन सक्छ? मैले मेरो सिद्धान्तमा सम्झौता गरेको हो र होइन? मैले मेरो मान्यताको प्रतिनिधित्व गर्छु भन्ने कुरा त सबैलाई प्रश्न छँदै थियो नि, यहाँ त सहकार्य गरेको हो चुनावको लागि भन्ने कुरा हो। र मैले सैद्धान्तिक सम्झौता मैले मात्रै गरेको होइन, वामपन्थी गठबन्धनले पनि गरेको होइन, होइन, हामीले चुनावी तालमेल गरेको हौँ। त्यस कारणले चुनावी तालमेल को कुरालाई लिएर अब यसमा चाहिँ नि पार्टीको सिद्धान्त अलग कुरा हो, होइन होइन होइन, छोड्न सक्ने होइन।
पार्टीको सिद्धान्त, पार्टीको निर्णय, यो चाहिँ तपाईँ छोड्न सक्नुहुन्न।
अब त्यो त धेरै वर आइसक्यो नि, अब एक वर्षपछि यो कुरा चाहिँ सोधेर के गर्छ? म चाहिँ पार्टीको नेता हुँ नि, म होइन त्यो पार्टीको नेता हुँ, मसँग त्यो अपेक्षा गर्ने त्यो प्रश्न गर्ने कुरै आएन।
अब तपाईँहरू जनसङ्घर्षमा जाँदै हुनुहुन्छ, त्यो पनि अहिलेको संविधानमा जुन व्यवस्था छ त्यो व्यवस्थाप्रति असन्तुष्टि जनाएर होइन?
हामीले चाहिँ यो संविधानमा भएको व्यवस्थासँगको असहमति मात्र होइन, अहिले वर्तमानमा भइराखेका कैयौँ विकृति विसङ्गतिहरूको बारेमा पनि हामीले आवाज उठाएका छौँ, होइन। संवैधानिक व्यवस्थाको बारेमा त हामीले निरन्तर रूपमा आवाज उठाइराखेका छौँ। त्यसका अतिरिक्त पनि जनसरकारसँग सम्बन्धित होइन विषयहरू, भ्रष्टाचारको विरुद्धमा होइन, जनतालाई दिनुपर्ने रोजगारीका विषयमा, महँगीको विरुद्धमा, महिलामाथि हुने सबै प्रकारका हिंसाहरूको चाहिँ अन्त्यको लागि, जातीय छुवाछुत र भेदभावको अन्त्यको लागि होइन, र सामाजिक विषयहरू समेत उठाएर आएका छौँ।
यो सामाजिक जुन तपाईँले जति एजेन्डाहरू उठाउनु भयो,
मैले संसदमा उठाएको तपाईँहरूले थाहा पाउनुभएको होला कि आम जनतालाई यो जानकारी छ कि 2046 सालपछिका सबै उच्च तहमा रहेका राजनीतिक व्यक्तिहरू, प्रशासनिक प्रमुखहरू र संवैधानिक निकायमा भएका प्रमुखहरूको समेतको सम्पत्तिको छानबिन होस्। भ्रष्टाचार केवल चाहिँ खरदार सुब्बालाई मात्रै कारवाही गरेर भ्रष्टाचारको अभियोग लगाएर भएन कि राजनीतिक क्षेत्र र संस्थागत भ्रष्टाचारको विरुद्ध पनि कारवाही होस् भनेका छौँ।
यो सामाजिक आर्थिक क्षेत्रहरूबारेमा अहिले चर्चा गरौँला। सबैभन्दा पहिले चाहिँ भनेको योभन्दा अगाडि चाहिँ राजनीतिक कुरा गरौँ। हिजो संविधान जारी गर्दा तपाईँहरू सहमत हुनुहुन्थ्यो?
संविधानमा हामीले असहमति गरेका थियौँ, होइन होइन हो, त्यही त भनेको तपाईँको लोकप्रिय टेलिभिजन मार्फत दोहोऱ्याउन चाहन्छु।
मतदान त गर्नु।
यो चाहिँ हामीले दर्जौँचोटि भनिसकेको र आम जनतालाई पनि थाहा भएको र कहीँ कतै भ्रम छ, कसैलाई जानकारी छैन भने जानकारीको लागि भन्छु, वर्तमान संविधानमा संविधान सभामा बसेर होइन विपक्षमा मतदान गर्ने एकमात्र राजनीतिक पार्टी तात्कालीन राप्रपा नेपाल, जो आज राप्रपा भनेर हामीले भन्छौँ, कमल थापाले नेतृत्व गर्नुभएको पार्टी हो। र त्यो संविधानको विपक्षमा मतदान गरेर त्यो संविधान जारी भइसकेपछि त्यो संविधानमा रहेका मुख्यतः सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतामा हाम्रो असहमति छ भनेर नोट अफ डिसेन्ट लेखेर यो संविधानलाई आलोचनात्मक रूपमा स्वीकार गरेर हामी अगाडि बढिरहेका छौँ।
तर आलोचनात्मक स्वीकार गरे पनि, विपक्षमा मतदान गरे पनि त्यो त संसदीय प्रक्रिया हो।
त्यही त हामी संसदीय व्यवस्थामा, प्रजातान्त्रिक व्यवस्थामा विश्वास गर्ने पार्टी भएको हुनाले विद्रोह र जङ्गल जाने कुरा भन्दा पनि हामी अहिले अल्पमतमा पऱ्यौँ, कमजोर भयौँ, बहुमतले गरेको निर्णयलाई मान्दै तर हाम्रो चाहिँ नि मान्यतालाई अगाडि लाने र हामीले बहुमत प्राप्त गरेको दिन हाम्रो मान्यता स्थापित गर्ने र त्यो प्रजातान्त्रिक विधि र प्रक्रियाबाट स्थापित गर्ने भनेर हामीले यो संविधानलाई आलोचनात्मक रूपमा स्वीकार गरेका छौँ।
अनि हिजो लामो समय त्यही त संविधान जारी भयो, तपाईँहरूमा आलोचनात्मक भने पनि समर्थन भने पनि त्यो संविधान मान्नुभयो, संविधान अनुसार निर्वाचनमा पनि जानुभयो।
एकदम
अनि 3 वर्षपछि अहिले फेरि चाहिँ जनसङ्घर्ष।
होइन, यो हामी निरन्तर रूपमै छौँ। हामीले हाम्रो मान्यताहरूको पक्षमा निरन्तर रूपमै आवाज उठाइराखेका छौँ, कहिले कुन रूपमा, कहिले कुन रूपमा। र अहिले हामीले मुख्यतः सनातन हिन्दू राष्ट्रको कुरा होइन, राज संस्थाको कुरा र सङ्घीयताको विषयमा पनि प्रष्ट चाहिँ नि जनताको धारणा बुझ्न जनमत सङ्ग्रह हुनुपर्दछ भन्नेदेखि लिएर अहिले पछिल्लो दिनमा आएर राष्ट्र विखण्डनका आवाजहरू पनि सुन्न थालिएको छ, होइन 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 होइन।
तर 62-63 को जनआन्दोलन पनि त एउटा जनमत सङ्ग्रह जस्तै नै त थियो नि।
62-63को जनआन्दोलन सङ्घीयताका लागि, गणतन्त्रका लागि भनेर घोषित थिएन है, यो चाहिँ नि भ्रममा नपरौँ। त्यसपछि गरिएका व्यवस्थाहरू जुन 62-63को आन्दोलन पछिको रापतापमा ल्याइएका व्यवस्थाहरू हुन् यिनीहरू। त्यस कारणले यिनीहरूलाई जनताको बिचमा लैजाने र चाहिँ एउटा सबैको सहमति हुने निष्कर्षमा पुगौँ भन्ने चाहिँ नि हाम्रो धारणा हो र त्यो हामीले निरन्तर रूपमा उठाइराखेको छौँ, आज मात्रै होइन। र अहिले चाहिँ नि हाम्रो सङ्घर्षका, हाम्रा मागका स्वरूपहरू चाहिँ नि परिवर्तन हुने बेग्लै कुरा हो।
तर यस्तो के भने तपाईँको पार्टीमा मात्रै होइन, हुन त अन्य पार्टीहरूको हकमा पनि यही लागू हुन्छ। विशेषतः तपाईँसँग कुरा गर्दा गर्दै राप्रपाबारे नै केन्द्रित भएर कुराकानी गरौँ।
ठिक छ।
जब जब अप्ठ्यारो पर्छ नि त्यसपछि तपाईँहरूको राजनीतिक एजेन्डा सुरु हुन्छ।
हामीले अप्ठ्यारो त के 62-63 पछि निरन्तर रूपमा होइन होइन अप्ठ्यारो अवस्थामै चाहिँ गरेका छौँ।
धेरै पटक आन्दोलन गर्नुभयो।
हामीले चाहिँ आन्दोलन गरेरै वास्तवमा संसदभित्र होस् बाहिर होस् निरन्तर रूपमा आवाज उठाएरै नै अहिलेको संविधानमा हामीले भने जस्तो सबै कुरा नभए पनि दलहरूमाथि प्रतिबन्ध लाग्न नसक्ने व्यवस्था हैन, र राष्ट्रिय एकता, अखण्डता र नेपाली जनतामा रहेको सार्वभौमिकता बाहेक संविधानमा अब कुनै चिज पनि अपरिवर्तनीय छैन हैन।
परिवर्तन हुन सक्छ।
संविधान संशोधनको सरल व्यवस्थाको एक चाहिँ नै त्यहाँ व्यवस्था गरिएको छ हैन, जुन हक अहिले प्रयोग गरेर हामी चाहिँ अगाडि गइरहेको छौँ।
तपाईँले सरल चाहिँ भन्नुभयो, त्यसको लागि 2/3 चाहिन्छ भन्ने प्रावधान छ।
होइन होइन,
तपाईँहरू चाहिँ अब जनसङ्घर्ष गर्दै हुनुहुन्छ, कहिले 2/3 प्राप्त गर्ने र चाहिँ फेरि संविधान बदलेर संवैधानिक राजतन्त्र हिन्दू राष्ट्र घोषणा हुने त?
हामीले जुन दिन जनमत प्राप्त गर्छौँ अथवा अहिले ठुलो भएको पार्टीहरूलाई नै हिजो हामीले गरेको निर्णय गलत भएछ, हामीले आन्दोलनको रापताप र विदेशीहरूको प्रभावमा परेर यो निर्णय जो गर्यौँ त्यो चाहिँ नि गल्ती भएछ भन्ने महसुस गराएर अब दुईटा बाटो छन्। भने राप्रपा जस्तो पार्टीले आफू स्वयं चाहिँ नै 2/3 बहुमत प्राप्त गर्ने
एउटा
एउटा, दोस्रो चाहिँ अहिले भएकै राजनैतिक पार्टीहरू समेतलाई पनि त्यो विषयमा सहमत गराउने।
आज विज्ञानको युगमा तपाईँहरू धर्मको एजेन्डा बोकेर हिँड्नु भएको छ, 2/3 कसरी प्राप्त होला? आजको युवा शक्ति राजनीतिप्रति नै वितृष्ण छन्, उनीहरू राजनीति मन पराइरहेका छन्, त्यसमाथि पनि तपाईँहरू धर्म बजा कुरा लिएर आउँदै हुनुहुन्छ।
होइन हो, सुन्नुहोस्, हो धर्म र राजनीति दुवैबाट जुन युवा समुदाय अहिले चाहिँ विमुख भइराखेको छ र मैले गाउँघरमा जाँदा पनि भन्छु कि युवा समुदाय जो राजनीतिबाट भागिराखेको छ र धर्मबाट भागिराखेको छ त्यो खतरनाक लक्षण हो होइन।
तर उनीहरूको लागि धर्म र राजनीति भन्दा त रोजगारीको कुरा ठुलो छ नि त अहिले।
सुन्नुहोस्, होइन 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 हो, धर्म र राजनीति नै सबै कुराको आधार हो होइन। धर्म बिनाको राजनीति होइन। तपाईँले चाहिँ धर्म भन्दाखेरि अहिले सोध्ने क्रममा तपाईँको भित्र मनमा के होला भने कुनै कर्मकाण्डलाई बुझ्ने, हामीले उठाइराखेको केवल कर्मकाण्डको कुरा होइन होइन होइन।
खास चाहिँ के हो त?
धर्म भनेको चाहिँ कहीँ पनि दुनियाँमा नेगेटिभ अर्थमा, नराम्रो अर्थमा धर्म भनेको सत्य हो, न्याय हो, राम्रो हो र धर्म भन्ने चिज नराम्रो भन्ने कुरामा कहीँ पनि प्रयोग हुँदैन। त्योबाट राज्य, समाज कोही पनि निरपेक्ष हुने भन्ने कुरै गलत कुरा हो होइन। र अहिले चाहिँ जबरजस्त के हामीले भनिराखेको धर्मलाई चाहिँ कर्मकाण्डसँग जोडेर यिनीहरूले चाहिँ यस्तो कुरा गर्न खोजिराखेको छन् भनेर चाहिँ गलत व्याख्या गरिरहेको। त्यो कर्मकाण्डको कुरा होइन, कर्मकाण्ड मान्छेहरूको व्यक्तिको आस्थाको कुरा हो होइन। तपाईँको अलग होला, अर्कोको अलग होला, मेरो अलग होला, तर के हो भने धर्म भनेको समग्र कुरा हो, हामी सबैलाई जोड्ने चिज हो होइन, र हामीलाई बाँध्ने चिज हो।
यही कुरा लिएर
सुन्नुहोस् न, राजनीति सबै कुराको मूल हो। तपाईँले भन्यो नि आज युवा राजनीतिबाट भागिराखेको छ होइन, राजनीतिप्रति युवा समुदायको वितृष्णा छ। त्यो के कारणले भन्दाखेरि राजनीति ठिक ठाउँमा नभएकोले गर्दाखेरि। हामी युवा समुदाय अथवा बुझ्ने वर्ग, इमान्दार वर्ग राजनीतिबाट भाग्यो भने राजनीतिमा को बस्ने भयो भन्दाखेरि बेइमानहरू, मूर्खहरू बस्ने भयो।
दशौं थरीका राजनीतिक एजेन्डा, दशौं थरीका एजेन्डा लिएर जाने होइन।
सुन्नुहोस् न, सुन्नु न, राजनीतिलाई तपाईँले छोड्नुभयो भने देश कसले बनाउँछ?
अनि
देश बनाउने त राजनीतिले नै हो होइन।
त्यही त तपाईँले मलाई सम्झाउनु होला होइन, मलाई तपाईँ होइन सुन्नु, तपाईँले मलाई सम्झाउनु होला, तर जति हामीलाई हेरिराख्ने दर्शक हुनुहुन्छ या तपाईँलाई मतदान गर्ने या नयाँ पुस्ताहरू हुन्छन्, उहाँहरू त तपाईँको कुरामा सहमत हुन तयार छैनन् नि।
राजनीति होइन, राजनीति ठिक भएन, राजनीतिमा ठिक मान्छे भएन भने कसले रोजगार दिन्छ होइन? त्यस कारणले होइन, तपाईँले के सोच्नु भएको छ राजेन्द्र लिङदेनलाई? राजेन्द्र लिङदेनलाई भोट दिने मान्छेहरू नबुझेर होला? 45,000 मान्छेले चाहिँ भोट दिएर होइन नबुझेर दिया होला त, मैले नबुझाएर दिया होला त? जुन मेरो निर्वाचन क्षेत्रमा 4टा स्थानीय सरकार छ, स्थानीय तह छ, एउटा नगरपालिका, 3टा गाउँपालिका, त्यसमध्ये 2टा गाउँपालिका त राष्ट्रिय प्रजातन्त्र पार्टीले एक्लै चुनाव लडेर जितेको छ र एउटा गाउँपालिकामा 2/3 बहुमत छ राष्ट्रिय प्रजातन्त्र पार्टीको। भनेपछि त्यहाँको जनता मूर्ख हुन्, नबुझेर हुन् होइन, नबुझेर हुन्। युवाहरूले चुनाव जितेका छन्। मुसलमानको छोरोले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट गाउँपालिकाको अध्यक्ष जितेका छ, लिम्बूको छोराले गाउँपालिकाको अध्यक्ष जितेका छ होइन।
ओके, यो तपाईँले सम्झाउनु होला होइन।
होइन होइन, त्यस कारणले तपाईँले कसरी चाहिँ मैले भनेको कुरा बुझ्दैन भनेर यहाँबाट ठोकेर भनिदिनुहुन्छ होइन।
अब राजतन्त्र कुरा गरौँ थोरै हामी, किनभने हामी बुझ्दैन भनिनँ मैले, खालि के भने उनीहरूले विश्वास गर्ला।
हामी चाहिँ तर फेरि एउटा कुरा चाहिँ के हो भने होइन, हामीले ठिक कुरा बोकेको छौँ तर बुझाउन सकिराखेका छैनौँ।
होइन, आमलाई बुझाउन सकेको छैनौँ, बुझाउने क्रममा हिँडेको छौँ र बुझाएको दिन सब कुरा ठिक हुन्छ र त्यो कुरा सुरु भएको छ।
झापा 3 नम्बरको जनता जसरी तपाईँले जसरी बुझाउनु भयो देशभरि त्यो अभियान चाल्नुहोस्।
हो, त्यो अभियान अन्तर्गत अब हामी निस्किनेछौँ।
अनि त्यसको लागि तपाईँहरू राजतन्त्रको पुनर्स्थापनाको माग लिएर जानुहुन्छ या संवैधानिक राजतन्त्रको?
होइन, हामीले राज संस्थाको कुरा पनि राजतन्त्र भन्नुहोस् अथवा संवैधानिक राज संस्था भन्नुहोस् अथवा सेरेमोनियल भन्नुहोस्, सांस्कृतिक राजा भन्नुहोस्, जे भन्नुहोस्, तर के भने सबैको सहमतिको होइन, अब चाहिँ नि अभिभावकीय भूमिकामा रहने राज संस्थाको कुरा गरेको हौँ, होइन।
तर मास स्वीकार्यता होइन, आम स्वीकार्यता गुमाइसकेको राज संस्था फेरि कसरी फर्केला?
होइन, आम स्वीकार्यताको कुरा त के हो भन्दाखेरि समय समयको कुरा हो। 52 साल फागुन 1 गते तात्कालीन नेकपा माओवादीले जनयुद्ध नामको विद्रोह गर्दाखेरि तपाईँले कतिको पत्याउनु भएको थियो कि त्यो माओवादी भन्ने शक्ति यसरी अगाडि आइपुग्छ भनेर कसले पत्याएको थियो? होइन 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 हो, हामी हो, होइन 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 सुन्नुहोस्, हो, तपाईँले पनि राजेन्द्र लिङदेनसँग कुरा गर्दाखेरि, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग कुरा गर्दाखेरि केवल राजाको, केवल हिन्दूको कुरा मात्रै नगर्नुहोस्, होइन।
तर उनीहरूले जनजीविकाका कुरा उठाए, सङ्घीयताको कुरा उठाए, पछि आएर बदल्दै गयो, समयअनुसारको एजेन्डा बोक्न थाले नि त उनीहरूले।
यी हाम्रो मूल मुद्दा हुँदै हुन्, होइन, राजनीतिक मुद्दा हुँदै हुन्, तर के हो भन्दाखेरि त्यसपछि अरू कुरा छैनन् र, जनजीविकाका कुराहरू छैनन् र, होइन, हामीले उठाउने समृद्धिका कुराहरू छैनन् र, होइन, हामीले चाहिँ देशमा चाहिँ परिवर्तन र विकासका मुद्दाहरू हामीले उठाउँदैनौँ र, के हामीले चाहिँ पछाडि फर्किने कुरा गरेको होला र?
हुन् अरू त तपाईँ तर राप्रपा सरकारमै नगएको दल, जनताबाट चाहिँ जनताले अनुभूति नगरेकै दल त होइन नि त।
होइन
विगतमा थुप्रै पटक सरकारमा गएको, देशको नेतृत्व गरेको, त्यस बेलाको सबै कुरा बुझेको हो नि त राप्रपालाई।
होइन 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 राष्ट्रिय प्रजातन्त्र पार्टी खास गरी जुन अहिले हामीले यो एजेन्डा बोकेर अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टी कमल थापाले नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी 62-63 को राजनीतिक परिवर्तनपछि तात्कालीन सङ्कट समाधान गर्नको लागि सरकारहरूमा संक्षिप्त रूपमा सामेल भयो र कहीँ पनि नेतृत्वदायी भूमिका र निर्णायक भूमिकामा रहेन भन्ने कुरा सबैलाई प्रष्टै छ। तर जहाँ जुन जिम्मेवारीमा बसेर राष्ट्रिय प्रजातन्त्र पार्टीले काम गर्ने मौका पाएको छ, मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले पायो भने गर्छ भन्ने कुरा त्यस बेला जनतालाई अनुभूत गराएको छ कि तात्कालीन खास गरी केपी ओली नेतृत्वको सरकार जुन बेला देशमा नाकाबन्दी लागिराखेको थियो, हाम्रो पार्टी अध्यक्ष परराष्ट्र मन्त्री तथा उप प्रधानमन्त्रीको हिसाबले निर्वाह गर्नुपर्ने जुन भूमिका निर्वाह गर्नुभयो, त्यो भूमिका आज पनि जनताले सम्झिराखेको छ र दुनियाँले सम्झिराखेको छ। म त भन्छु चाहिँ नि केपी ओलीले सायद अहिले कमल थापालाई मिस गरिराख्नु भएको होला यो सरकार चलाउने क्रममा। दुई तिहाईको बहुमत प्राप्त गरेको सरकार होइन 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 हुनुपर्थ्यो भने म त भन्दिनँ, किन हामीलाई त्यो भने, तर के भने उहाँले मिस गरिराख्नु भएको होला भन्ने मैले चाहिँ ठान्छु, इमान्दारी साथ भन्ने हो भने।
मा कमल थापा हुनुपर्थ्यो, त्यसले वेल फङ्सन भन्ने। अब पार्टीको कुरा गऱ्यौँ, संसदको कुरा, नेपाली तपाईँलाई मतदान गर्ने जनताको कुराकानी गऱ्यौँ, अब तपाईँकै कुरा गरौँ न अलिकति।
हजुर हजुर भन्नु।
तपाईँ चाहिँ एउटा त्यो तारा जस्तो देशको यो राष्ट्रिय राजनीतिमा देखिनुहुन्छ कि बेला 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 बेलामा तपाईँको जिन्दगी त्यसरी जीवन यात्रा अध्ययन गर्ने हो भने यो खास के हो?
हजुर,
तपाईँ यो
हेर्नुहोस्, म चाहिँ पहाडमा राजेन्द्र लिङदेन चाहिँ होइन होइन
राजेन्द्र लिङदेन बेला बेलामा चर्चामा आउने, देशमा पुरै सङ्कट हुँदाखेरि पनि चुनाव जित्ने त्यो सूत्र के हो?
राजेन्द्र लिङदेन चाहिँ पहाडमा कोदो खान नपुगेर मधेस झरेको लिम्बूको छोरा हो है। जीवनमा सांसद होला, मन्त्री होला, अनि अरूले चाहिँ नि सांसद मन्त्री यो देशको प्रधानमन्त्री भएर जुन ऐश्वर्य प्राप्त गरेका छन् त्यो म पनि गरौँला भनेर म राजनीतिमा लागेको मान्छे होइन है, होइन होइन
तर तपाईँ सधैँ शासक भनेको एउटा चाहिँ शासक भनौँ न, एउटा चाहिँ रुलिङमा जनताको एउटा प्रतिनिधि जस्तो, सरकारको प्रतिनिधि जस्तो बनिरहनु भयो कि?
होइन म त्यस्तो त के छ र, मैले त्यस्तो अवसर केही प्राप्त गर्ने पहिलोचोटि चुनाव जितेर आएको छु। गाउँमा वार्ड अध्यक्षसम्म चुनाव जितेका थिएँ होइन, पहिलोचोटि चुनाव जितेर आएको छु, त्यस्तो अवसर पाएको छैन। सधैँ बरु प्रतिपक्षमा छु भनौँ न, सधैँ सडकमा छु होइन होइन, तर म सधैँ जनताको बिचमा छु र मैले राजनीतिलाई सेवाको एउटा माध्यमको रूपमा लिएको छु र देश वास्तवमा संसारका अन्य देशहरू भनौँ न कहाँबाट कहाँ पुगिसके होइन।
होइन, त्यही त, त्यो तपाईँ जुन जुन तहबाट जसरी निर्वाचित हुनुहुन्छ या त्यो जनता बिचमा हुनुहुन्छ नि, के तपाईँको विशेषता के हो त्यो?
विश्वको यो प्राचीन देश, संसारमा 17वटा मात्रै देश हुँदाखेरि हाम्रो देश थियो। हाम्रो देश हुँदाखेरि भारत बनेको थिएन, हाम्रो देश हुँदाखेरि अमेरिका बनेको थिएन, तर संसारका अरू मानिसहरू चन्द्रमामा पुगेर आइसके, मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिराखेका छन् होइन। कहाँ अहिले फेरि चन्द्रमामा आलु फलाउने कुरा गरिरहेका छन्।
यो सम्झिँदाखेरि
तर हामी चाहिँ एउटा गाउँबाट अर्को गाउँ जाने फड्के पुल नपाएर मरिराखेको छौँ, होइन?
अब कार्यक्रमको अन्त्यमा चाहिँ तपाईँले भनिदिनुहोस्, तपाईँले कोदो खान नपाएको भनेर ब्याकग्राउन्ड गर्नु ल्याउनु भयो कि त्यस्तो?
होइन सुन्नुहोस्, होइन मैले तपाईँलाई एउटा कुरा भन्छु, होइन मैले, होइन सुन्नुहोस्, होइन यो भनेपछि यसो म एकछिन मेरो कुरा टुङ्ग्याउँछु भने यस्तो अवस्थामा होइन, यो अवस्थाबाट हाम्रो देशलाई अगाडि बढाउन म राजेन्द्र लिङदेन एउटा कुनै एउटा क्षेत्रमा मात्रै लागेर क्लब खोलेर एउटा गाउँमा कुनै काम गरेर समाजसेवा काम गरेर त परिवर्तन गर्न सक्दिनँ। मैले सकेँ भने त त्यो अथवा कसैले सक्यो भने त्यो राजनीतिको बाटोले सक्ने हो। त्यस कारणले देश परिवर्तन गर्न सक्ने एउटा माध्यम र साधन भनेको राजनीति हो भनेर म राजनीतिमा छु र म इमान्दारीपूर्वक लाग्छु र इमान्दारपूर्वक लागिराखेको छु। अब कहाँ पुग्छु, कहाँ के हुन्छ भन्ने कुरा थाहा छैन। ल अब तपाईँ के भन्दै हुनुहुन्छ?
त्यही त, त्यो को जस्तो अब अन्तिम प्रश्न पनि होला।
तपाईँ समय छोट्याउनु भयो।
अनि यो जस्तो तपाईँ कोदोको जस्तो माथिकोबाट जुन बाध्यता बताउनु भयो, त्यो एजेन्ट त्यो लेभलबाट आएर सिधै फेरि यत्रो ठुलो संस्था राज संस्थाको माया गर्ने चाहिँ कसरी भन्नुभयो?
हो, मैले भने राज संस्था केवल कुनै व्यक्ति अथवा सँगको सम्बन्धित कुरा होइन, होइन? एउटा कुनै पनि देश बन्नको लागि माटो मात्रै सबै कुरा होइन रहेछ, भूगोल मात्रै सबै कुरा होइन रहेछ। मैले अरू ठाउँ पनि भनेको छु, आज तपाईँलाई पनि भन्छु, भूगोलले मात्रै देश बन्ने भएको भए 1975सम्म, 2032 होला है हाम्रो सम्म सिक्किम भन्ने देश थियो यी हाम्रो छिमेकमा, होइन? तर अहिले पनि सिक्किम भन्ने छ, त्यहाँको माटो कसैले बोकेर लगेन, तर देश छैन नि, होइन?
देशको अस्तित्व रहेन
देश सिक्किम भन्ने देश त छैन नि है। देश होइन, देश बन्नको लागि होइन, देश बन्नको लागि भूगोल सँगसँगै अन्य चिजहरू पनि चाहिन्छ, त्यो देशलाई चिनाउने र जोड्ने र जोगाउने है।
भनेको तपाईँले।
त्यसको महत्त्वपूर्ण कडीको रूपमा नेपालको सन्दर्भमा राज संस्थालाई हामीले मानेको छौँ र मैले मानेको छु है।
हस् हस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
सयन्द्रजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।